ढाडमा चिलायो अरे साथीहरू, खोइ म गनाइन्छु ल। कति धेरै फोहोर हुन्छ नि आमामामामामा यसलाईमा। ल साथीहरू, बिहानै उठेर चाहिँ घर आँगन सरसफाइ गरेर त्यसपछि फेरि फर्केर सुतेको। 8 बजी उठेँ, त्यसपछि रुमहरू मिलाएँ, तन्नाहरू धोएँ, भोक लागिसक्यो। अब म चाहिँ खेत जानलाई रेडी हुँदैछु। अब यो टाउकोमा नबानी यहाँ कम्मर बान्नु पऱ्यो, रातै रातो भइसक्दै यो। छोरी हतार हतार कुदेर गएछ। अब यो लुगा लगिदिनु पर्यो। हिजोको लुगा कहाँ राखेँ मैले? पातलो लुगा यस्तो कुदेर गएछ क्या म त। गर्मी कस्तो छ, कहाँ राखेँ हिजोको लुगा? खेतमा लुगा फेरि अरू लुगा लगाइदियो भने मैला हुन्छ। केही नगरी धुस्सुर फुस्सुर भएर कुदेर गएछ हौ। पर्ख्यो है भनेको त मलाई। कति कुद्छ खेतमा, अहिले जाडो हुनलाई पर्यो। दुध अहिले खेतमा फेरि के खाउँ के खाउँ गर्छ र एउटा बिस्कुट लगिदिनु पर्यो। के दिनु त, खेतमा केही फलेको छैन अहिले, फलेको भए पो केही खानेकुरा दिनु। के खाउँ के खाउँ गर्छ, घरमा कसरी टिकाउने भनेर चाहिँ साथीहरू मैले खेत लैजान लागेको भनेको त ऊ त गइसक्यो हिजोको झोलै कहाँ। साथीहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ आलु खन्दै हुनुहुँदो रहेछ यहाँनिर। यहाँबाट हामी यो बाटो हुँदै हुँदै त्यो देखिरहेको बाटो, यो बाटैबाट चाहिँ हाम्रो खेत जाने बाटो है। उहाँहरू चाहिँ आलु खन्दै हुनुहुँदो रहेछ। अब हाम्रो पनि आलु खन्ने बेला भयो guys. Hello everyone, good morning and namaste. Welcome back to my YouTube channel again. म हो पुष्पा सुनवार खत्री। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ नयाँ दिन नयाँ भिडियोको साथमा हजुरको सामु उपस्थित भइ नै सकेको छु। र साथीहरू, यदि मेरो च्यानलमा हजुरहरू कोही नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला र पुरानो हुनुहुन्छ भने चाहिँ फुल भिडियो साथ दिनुहोला। लाइक कमेन्ट सेयर गरेर भिडियोलाई सपोर्ट गरिदिनु होला साथीहरू। अनि म चाहिँ खेतको छेउमा आइपुगेर भिडियो स्टार्ट गर्दैछु। अनि त्यहाँनिर चाहिँ दाईहरू सबैजना भएपछि भिडियो स्टार्ट गर्नु सक्दिनँ क्या, त्यही भएर साथीहरू। अनि यो मैले मेरो छोरीलाई ऐसेलु टिपिदिएको कुचिसकेछ। ऐसेलु नै मजाले ऊ भएको छैन नि त, के भन्ने, पाकेको छैन कि के हो, कोपिला मात्रै छ, फक्रेको छैन क्या। अनि त्यो अलिअलि देखेको टिपेर लिएको। अनि छोरीले त मलाई छोडेर गएछ क्या। अब त्यस्तो ओह्रालो बाटो अप्ठ्यारो छ, झन् बच्चाहरू धेरै अप्ठ्यारो हुन्छ भने नजाऊ है भनेको त, मसँग जानु भनेको त पराई त हिँडेछ मलाई छोडेर साथीहरू। अनि मैले यहाँ लुगाहरू के के लिएर आएको छु हजुरहरूले अघि देखिसक्नु भएको छ। अघि भन्दा नि जे होस् माथि भिडियोमा मैले घरमै हुँदा भिडियो लिएको थिएँ, अलिअलि अगाडि नै राख्नेछु अनि देखिहाल्नु नै छ हजुरहरूले। अनि साथीहरू म चाहिँ यहाँ खेतको बाटो आइपुगेँ, टनेलको छेउमा। मेरो सानो भैँसले कता गयो छोडेर यिनीहरू? अहिले पसल गएर अहिले आउने भनेको होइन, म र दिदीहरू सँगै आउने भनेको होइन। लुगा गर्मी हुन्छ छोरी, अर्को लगाऊ, मैले बोकेर ल्याइदिएको छु। आऊ, काम चाहिँ के गर्ने र दिदीले अनि आएको खेतमा? तपाईँको हुँदैन भनेपछि म दाइहरूको कहाँ अगाडि अगाडि आउनु कुरो हुँदैन। यहाँ आउन लुगा फेर्नु हो बे। मलाई यहाँ गाइसले देखिरहेछ ला, गोलभेडाको बिचमा नआऊ, बाहिर हिँड। हँ लाउ घाँस काट्नु जाने अरे। म त दाइहरू हुन्छ नि त, मलाई अप्ठ्यारो हुन्छ नि अनि नत्र त। लु आऊ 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 लौ यहाँनिर बसौँ, लुगा लगाउँ त गाइसहरू, यहाँ बस लु, हावा खेल। सिस एकछिन एकछिन हाम्रोमा लाउ लुगा लाउनु।
अहिले अहिले हुने बेला भयो नि त।
लाउ न यहाँ लुगा लगाउँ पहिला। आऊ छोरी, गर्मी हुन्छ, आऊ छोरी, आऊ आऊ। तिमीहरूले अहिले पापा खाने होइन, पापा अहिले खायो भने त नि खेल्दै। यहाँ आऊ न, यहाँ आऊ न।
कण्डलीले बुबु।
कपाल सपाल नबानी एकछिनमा जाऊँ पनिका रेडी दाजु भनेको त आएछ भिरमा हिँड्नु सक्यो।
अगाडि हिँडेको ऊ झन् दौडी दौडी।
अनि हिँड्नु सक्यो?
हिँडेँ त।
ओह्रालो माथि आयो।
होइन, मैले अगाडि हात समातेँ, पछाडि के प्रणिकालाई पछाडिबाट समातेँ, ऊ छिटो हिँड्थ्यो, प्रणिका बिस्तारै हिँड्छ।
कति गर्मी हुन्छ। ल
अर्कोले खाने अर्कोले अर्को
के अर्को दिनु भएन अघि ठुलो मामुले ठुलो बाबाले बाटोमा आउँदाखेरि दिनु भएन है यस्तो छन् ब्याट्री। अनि
ठुलो मामु
अब घाँस बोक तिमीहरू, हामी घाँस काट्नु हुन्छ के खानु आएको त खेतमा?
अनि के
कामै छैन। अनि दाईहरूको अगाडि अगाडि म चाहिँ के गर्नु अब, कमसेकम यसको बाउ आएको भए त ल म आउँथेँ पछि लागेर। म चाहिँ के गर्नु, तपाईँ आयो भने मात्रै हो म त।
म त एकछिन के अरे तलतिर गएर भयो भने घाँस पनि काटेर आउँछु भनेर आएको आउनु त गोलबारी।
उतापट्टि मामासँग बोल्दै हुनुहुन्थ्यो मम्मीले।
अनि पानी त्यही मम्मी अनि मामासँग कुरा गरेँ, भरे भनेपछि अनि हिँडेँ त म।
हिजो पनि स्कुटीमा आउनुभएको रहेछ, बहिनी खै भन्नुभयो, कस्तो अनौठो लागेर बहिनी। ल
कति मिठो हुन्छ।
ल मेरो चक्लेट लिनु तपाईँ पनि। यो मामु मामु खान्छु ल।
यो खोलिदिनु, यो खोलिदिनु,
मामुहरू पनि खानिदिन्छ।
म खोलिदिउँ आइडिया।
ल यहाँ म आइडिया लगाइदिन्छु, यहाँ आऊ अहिले।
ले
अब दुइटै पो तान्नु लाग्यो त, एउटा खाइदियो त।
मामु खानु पर्दैन एउटा
त्यो मामु खान्छ नाइ, अबे नाइ पनि अलिकति खान्छ नि।
काम चाहिँ। लु आऊ छोरी, आऊ आऊ, कपाल बाँध्नु, गर्मी हुन्छ क्या छोरी।
न वा यो त ल्याउ, अहिले जान्छ दिएको छ मामुलाई, ल्याउ त ल्याउ भनेको नदियो, दुइटै दुइटै बोकेर
देऊ अनि पो भोलि किनिदिन्छु त फेरि। यहाँ हेर्नु होला, यो फटालाई भन्दा पापा नदिने हो म। यो फटालाई यो सबैले एउटा एउटा चक्लेट खाएको, मामुको पनि उसैले खाएको भरे म पापा दिन्न है साथीहरू, अर्को पापा म दिन्न। यो फटालाई, यो फटा, यो फटा, यो नराम्री मान्छे। कहाँ जाने रे छोरी? तिमीहरूलाई त खेतबारीमा खेल्नु मजा भएछ है।
दौडिनु
आज केही पनि छैन खानेकुरा, त्यत्तिकै खेल्ने हो। के छ? हँ, के छ छोरी खानेकुरा? अँ टमाटर।
टमाटर टमाटर खाएको
ए रातो गेडा खोज्नु गएको होला तिनीहरू। ल साथीहरू, हामी चाहिँ अब घाँस काट्न जान्छौँ यहाँनिर धेरै। हजुर
यता हिँड न, घाँस कहाँ जानु सबैजना दिदी बहिनी
छोरी र मामु जाने सबैजना आऊ। आमामामा कति खुसी भएको, यत्रो बिदा त यिनीहरूलाई कसरी मनाउने। हिजो भिडियो हेरेर मलाई चाहिँ खेतमा लगेको, मैले कति धेरै मिस गरेको छु भनेर। आमामा ल साथीहरू, लु हिँड है, ठुलो ठुलो मान्छेहरू। आमामा बिदामा अड्याउनु गाह्रो है, गाह्रो घरमा त। ऊ काम नभए भने खेत आउनुपर्छ यिनीहरूलाई हल्लाउनु भयो भने। छोरी हिँड न बाबा, हिँड न। छ्या ब्याट गर्ल भएको। कहाँ छ अम्बा फलेको? उसलाई त त्यो खानेकुराको याद भएर आएको हो क्या खेत। यिनीहरू कहाँ छ त खानेकुरा अहिले छैन। हिँड हिँड, भरे म अर्कै खानेकुरा दिन्छु। यो चक्लेट मुखमा छैन, मुखमा छैन चक्लेट। कति छिटो खाएको त नि।
मैले त्यो खाएर खाएको।
हामी तल घाँस काटेर आऊँ, त्यसपछि उता गोबर टेक्ला, गोबर यताबाट हिँड न, उताबाट, उताबाट। हो त्यताबाट। यो किन ओछ्याउनु भएको है? नटेकिदेऊ है, बुवाले के गर्नुभएको हो? भरे ल हिँड हिँड, गन्दा नखाने हिँड छोरा, गन्दाको बोट काटिदिउँ हौ एउटा, यतापट्टि खाँदै भुलिँदै हिँड्छ नि।
ऊ बेला भएको छैन नि त।
काट्नु न, यता लिनु न, म काटिदिन्छु। गन्दा काटेर
सब पलाएर रोप्ने बेला भयो त भएछ।
कसरी बाँड्दैन हाम्रो यति त हिँड, उसले रातो गेडा टिप्यो होला फेरि। हिँड हिँड छिटो हिँड। साथीहरू हामी चाहिँ घाँस काट्न गएको है अब। कहिलेकाहीँ घाँस काट्ने, कहिलेकाहीँ एकछिन उयो गर्ने, डोरी लाउने।
काम चाहिँ कुनै पनि बाँकी
काम चाहिँ कुनै पनि बाँकी राखेको छैन भिडियोमा चाहिँ।
गएर चाहिँ के
कस्तो राम्रो देखेको यहाँनिर यो खाली जग्गामा के टनेल उडेर झम्म परेको झम्म।
होइन
एडुला सरासरी हिँड न, उनीहरूलाई रमाइलो, एडुला त झन् धेरै रमाइलो भइरहेछ आज आएर। यो कहिलेकाहीँ आउँदाखेरि मजा हुन्छ क्या, मलाई त कस्तो रमाइलो हुन्छ। अनि
अहिले हिँड न,
ल हिँड, उता कति भेट्छ घाँस काटेको ठाउँमा।
कति बेला हुन्छ उतातिर हिँड्नु त।
ड्याडीले चाहिँ के बनाउनु लाग्नु भएछ हौ?
साथीहरू यहाँको टनेलमा चाहिँ दामी देख्छ, टनेल नभएर खाली जग्गामा। ऊ के हो त्यो चरा पनि बसेछ त्यता होइन, यता तल सट्ट घुम्ने।
तलतिर बिस्तारै लड्दै ढुङ्गामा पानी क्या लड्छ है फेरि ढुङ्गा आउँछ, लड्छ नि।
ल सट्ट घुम्ने छिटो पनाबी पनि ल। ल साथीहरू हामी चाहिँ हाम्रो पिच रोडमा आइपुग्यौँ है। हामी घाँस काट्न जाने पिच रोड।
होइन, उतातिर गएपछि भेटिन्छ कि
हामी तिमी हिँडिने कि हामी हिँड्ने गरिदिन्छु कि के हो कि त हौ बिर्स्यो। तिमी हिँड्ने पिच गरिदिन्छु रोड पता कस्तो।
गन्धाको खान्न रोपेहरू
यहाँ पनि आलु खन्ने बेला भइसकेको छ। यतिको बोट भयो भने चाहिँ खन्ने बेला हुन्छ क्या, हाम्रो त हरियै छ क्या। यहाँ झन् कति ठुल्ठुलो राजमा।
त्यही भएर अनि त्यो बोट चाहिँ काट्दै खुवाउँदा भने अनि अलिक छिप्पिँदै पनि होइन उहाँ हाम्रै ड्याडीले अलिअलि एक दुई यहाँको पुल तर उता जाने
यहाँको आलुको बोट काट्ने हो हामीले माथि हाम्रै तर जाने हामीहरू। यहाँको पुल तर्ने है, बाँसको घोचा छ एकछिन है छोरी, कहाँ बाँसको घोचामा हिँड्नु सक्छौ?
ल आँखा त ऊ घुमेर भेट्नु
ल हिँड हिँड हिँड, यता हिँड छोरी यता। ल आऊ पानी आमा यहाँको घोचा यिनीहरूले हिँड्नु त जान्दैन यस्तोमा।
बिस्तारै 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 आँटो हिँडेर
घोच्यो नि अनि ऊ त्यो हामफाल खोइ उसलाई समाउने कि उसलाई ल्याएर नि चप्पल झाऱ्यो। ऊ टिप ल उफ्र लामो खुट्टावाला हो।
मिसहरू कालो हुने
यहाँभित्र घाँस काट्ने होइन?
उहाँ तलमा ऊ त्यो अर्कोमा त्यो अर्कोमा काट्नै बाँकी छ नि त एउटामा।
ए यताबाट आऊ लु, यहाँबाट आऊ, यहाँबाट ल यहाँबाट आऊ साथीभाइहरू, हाम्रो साथीभाइ हो तिमीहरू।
हेलो गाइसहरू भनिदेऊ न,
यो चाहिँ नानी बोकी बोकी घाँस काट्नु जानुपर्ने चाहिँ हाम्रो बच्चालाई भुलाउनु पर्ने बाध्यता।
घाँस काट्न हिँड्दैछौँ न।
हामी हिँड्ने तिमी हिँड्ने पिच गरिदिन्छु रोड। यहाँ दिदी अझै माथि कताबाट जाने एडिटहरू बच्चाहरूलाई पुरा ट्रेनिङ दिनु पर्यो।
ल उता हो
छोरी ऊ लड्छ है बाटो। मामु पनि देखेको छ, ऊ चाहिँ उसको मामु मात्रै भन्छ कति न।
त्यो गाउँबारी आन्टी देखेको छ कि छैन नि? त्यो गाउँबारीमा त्यसो
लामो लामो घाँस रहेछ, गाउँ पनि लामो भएछ।
गाउँ के अरे गाउँबारीमा कुल्चिनुहुन्न
छोरी त्यहीँ बस न बाबा।
पानी खाने।
अब पानी अहिले माथि गएर खाने लिएको छैन पानी यहाँ।
हामीहरू चाहिँ थक्का लागेर बस्छे।
थक्कै लाएर बस्यौँ भनेर झरेको नि।
अब त म यहीँ बस्ने हो। अब त
कहाँ बस्ने हो खोइ हेरौँ त।
यहाँ
ए ल होइन अघि बिहान
बस्छु घरमा।
बिहान त नजाने औषधि हालेको छ भनेको हो।
औषधि हालेको छ नजाने भनेको थियो। आइया साथीहरू हिजो चाहिँ हाम्रो गोलभेडामा औषधि हालेर हामी खेतमा आएको। तर अस्तिको दिनको भिडियो पोस्ट नभएर मैले हिजो पोस्ट गरिदिएको नि। अस्तिको दिन त के भयो भयो मान्नै मानेन मोबाइल।
के बस्ने
घर जाने रे
के जाने
अबै तिमीलाई त नदिने हो। खेत आउने रहर गरेको होइन, घरमै बस्छ छोरी, रुममा खानेकुरा खाँदै मोबाइल हेर्दै एकछिन खेल्ने एकछिन खाने एकछिन सुत्ने भनेको उसलाई खेत आउनु पर्ने। नै हिँड्न छिटो छिटो बाटो हेरी हिँड्न नि, उतालो झरी जाला। रहर नगर्नु त खेत आउनलाई, बाध्यता हुन्छ भन्छ। तिर्खा लाग्यो पानी देऊ त पानी कहाँ भन्छ हौ त्यो हुन्छ अरे। गिलास कहाँ छ यहाँको?
त्यो
म आफै खानु पर्यो।
ल कसरी खाने त, म त खुवाइदिन्छु सक्दैन क्या।
चिलायो पानी कालै नुहाउने हो त।
ऊ पनि बनाउँदैछ देखाउँदैछ। खेत आउने कि नआउने भोलिबाट?
नआउने नआउने, अर्को खेत जाने।
अर्को खेत
कहाँ छ अर्को खेत?
अर्को खेत ऊ पर
अर्को खेत कहाँ छ तिमीहरूको?
ऊ पर के भोलिपर्सि म खेत बनाउँछु अनि म जान्छु।
कता के
यो खेतमा त यो किरा किरा छ, किरा।
उसो छ है।
त्यो यति गुज्रुक्क रहेछ अनि कालिएको अगाडि। ल छिटो
अनि म
तिनटै छ अरे। लु दुध खाने होला पहिला कि के खाने?
ऊ त धोक्रो धोक्रो ओछ्याएर बस अनि आनन्दले बसेर खाऊ ल। ऊ त धोक्रो निकालेर मुनिबाट अनि
खेतालालाई खाजा बोकेर हिँड्नुपर्छ।
खोलिदिनु न
तिनटै छ अरे, तिनटै।
प्लिज,
क्या पिली
ल ऊ त पानी ल्याउ त छोएको
प्लिज खोलिदिनु न, प्लिज
देऊ पानी,
ल्याउ पानी पानी ल्याउ, म फुटाइदिन्छु।
प्लिज।
ल्याउ त पानी ल्याउ।
त्यो पानी नखानु, एडी त खोज्लाई जुस लगाइसक्यो।
खोज त ए
त्यो पनि ऊ नै छ,
रहेछ अरे। ल अलि उहाँ धारामा गयो
बत्ताले उ छ। एडी त कहाँ छ हौ यो यसको खोल्ने? तल तल पुग्दासम्म हुँदैन। ल म पनि चाख्छु ल।
ल
आमा यहाँ हँ यो त एक्सपायर भएको के हरियो हरियो छ दिदी।
खान्छ, धुम धुम छ त।
यो हरियो चाहिँ के कलर हो?
खै पैसै कुरा होइन त्यही राम्रो आउँदैन त पैसा हुन्छ।
कलर होला जस्तो। हौ यहाँ एउटा बोतल थियो अघि मैले पानी खाएर छोडेको।
ऊ त ढोक्रो छ अनि बस न।
जो धोरो लिएर आऊ।
ऊ त्यो
अब अहिले एकछिनमा त्यो खाइसक अनि मात्रै खाने ल। यो चाहिँ खाएको खाएको गरेर त हुँदैन नि, तिमीहरूको काम बिना। यहाँ पानी थियो त अर्को दुईवटा बोतल।
नो।
अब यिनीहरू बसेको यहाँ ल बस पानी पनि पानी पनाबी चाहिँ उयोमा बस खोइ बोरा।
थकाइ लाग्यो।
नआउने, म अर्कै खेत बनाउनु।
अर्को थियो ल बस ल।
ल पानी पनाबी यहाँ आन्टीलाई पनि देऊ त। अहिले त दियो, अब आज त दियो गाइज। मेरो गाइजलाई भन्छु म, खोइ गाइजलाई भन्छु, यो भुइँमा झरेको त खाँदिनँ म, अर्कै देऊ त। उयो गाइजलाई भन्छु ल म। ल देऊ त अर्को देऊ ल। Thank you. आज चाहिँ यहाँ 82 83 साल लाग्न लाग्यो दियो।
उसकोमा नि कलर छ।
खाइदिएको है मैले त। अब अर्को दिने कि नदिने?
कलर खाइदिनु।
अर्को दिने कि नदिने?
हिजो अस्ति भन्दा अहिले चाहिँ बाटी बाटी खानुपर्छ होइन, एउटा त्यसो देख्छ जस्तो लाग्छ।
ए त लु मलाई पानी खान मन लाग्यो, अब के गर्नु म?
नदेऊ न, मलाई दिएको नि।
अर्को बोतल पनि पानी थियो अघि, यिनीहरूले कहाँ पुऱ्यायो पानी?
हेर
ल आऊ हेलो गाइसमा गयो हेर्नु। ए त त्यही त
जिब्रो निकालेर, जिब्रो निकालेर हाँस्छ न हो। सिंह
मामुलाई नआउने। ए म त मामु चाहिँ आएन भनेर सुने।
खै त अनि किन पुस्यौ त? नागा नारा।
के भयो अरे? ल साथीहरू, अब चाहिँ हामी आलुको बोट काट्न गयौँ है। आलुको बोट कता हो कता, भित्ता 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 भित्ता। ए टन्नै काटिसक्नु भएछ, हिजोसम्म यहाँ थियो। अब भित्ता भित्ता भनेको उतै उता होला। ल साथीहरू यस्तो छ है काटिसकेको जग्गा चाहिँ। आलु चाहिँ कतिको फल्यो त, भित्तै भित्ता भनेको यतै यता होला। माथि माथि काट्नु पर्छ हौ, यता त होला नि भित्तै भित्ता भनेको फेरि। साथीहरू आलुको बोट काट्दै, आलुको बोट बनाउन मिठो खाना पनि काट्ने कि यो मात्रै काट्ने हो। ए साँच्चीकै गोलभेडा फले, मैले पनि भेटेँ अहिले, अब भन्छु म। ल साथीहरू के भन्ने अरे, आलुको बोटमा गोलभेडा फलेको भएर गोलभेडा जुठो होइन भने नि। हाम्रो यो राई लिम्बूहरूकोमा चाहिँ जुठो सुठो के खानुपर्छ के खानु पर्दैन भन्ने कुरा बार्दैन है। अब कतिपय ठाउँहरूमा बार्नुहुन्छ होला, त्यो मलाई थाहा छैन। हाम्रोतिर चाहिँ बार्दिनँ, हामी जे पनि खाइदिन्छौँ। पसलमा पाउने जति र खानु मिल्ने जति हामी सबै कुरा किनेर खान्छौँ, बारीमा छ भने टिपेर खान्छौँ। तर छेत्री बाहुनकोमा चाहिँ के हुँदो रहेछ भन्दा जुठो परेको बेला के अरे गोलभेडा खानु हुँदैन, लसुन प्याज के के खानु हुँदैन भनेर बार्नु हुँदो रहेछ। त्यति बेला चाहिँ गोलभेडा पनि हुँदैन भन्ने कोही कोही हुन्छ भन्ने। अनि साथीहरू आलुबाटै उब्जनी भएको अरे गोलभेडा, त्यही भएर हुन्छ भन्नु हुँदो रहेछ कतिले चाहिँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ है, आलुको बोटमा दुईवटा गोलभेडा फलेको छ है। मलाई चाहिँ टाउको काटेर आयो कि देखिरहेछ, देखाएको छ। यहाँ चाहिँ गोलभेडा देख्नुहुन्छ, ठ्याक्कै गोलभेडाकै पोजिसनमा फलेको छ। तर यो ठुलो हुँदा चाहिँ कस्तो हुन्छ थाहा छैन मलाई, मैले चाहिँ यही पालि देखेको है यो। अनि त्यो अरे साथीहरू, अनि त्यही भएर मैले यहाँ देखाउन मन लागेर देखाएको। अब यो टिकटकमा पनि देखाउनु पर्ने हुन्छ, यहाँ राख्छु म। अब म घाँसको भारी हाल्दैछु, घाँसको भारी चाहिँ धेरै भएको छैन, यहाँ हालिहाल्नु पऱ्यो। ए झऱ्यो त। ऐ तिमीहरू स्नेक बसेको हुन्छ घाममा, यत्रो लामो लामो स्नेक निक्लिने दिन कहिले हो? डर लाग्दो।
निस्किहाल्छ नि।
ल साथीहरू यति घाँस काट्यो, एउटा घाँस चाहिँ दिएको कि क्या हो गाईलाई। मजा भयो होला होइन तिमीहरूलाई घाँस खानु पाएर अहिले चाहिँ। आमामा कस्तो नाममा गाई छ हाम्रो।
नाम्मो छ नाम्मो। त्यो चाहिँ भित्तामा काली चाहिँ कस्तो सानो देख्छ भिडियोमा त क्या अब। ल साथीहरू, हामीले यति घाँस काट्यौँ, अब चाहिँ घर जान्छौँ। तपाईँको सरलाई घर जान्छु भन्नु भएन? क्यामेरा पुस्नु पऱ्यो। कता गयो मेरो ह्याङ्की चाहिँ? क्यामेरा नपुछेर हो क्या, ब्लर ब्लर आएको छ त। हामी चाहिँ अब घर जान लाग्यौँ घर। आमामामा, त्यस्तो ढाँडा बोकी माग्ने मान्छे किन खेत आउनु? फाइट खेल्यो दुइटा बिस्कुट।
हातमा लिएर चाउचाउ हातमा त मुखा हाल्छ।
चाउचाउहरू पनि त मिठो लाग्छ एडमितालाई, बिस्कुट चाहिँ खाँदैन के भएको? आमै नि त तिमीहरू त।
सबै खानुपर्छ नि।
के चाहिँ?
बिस्कुट।
पनिका। अँ।
बिस्कुट चाउचाउ जे पनि।
उफ।
हजुर। ल आइसक्यो म उता नाम लिएर।
नाम्लो ल्याइदिनु अरे, नाम्लो। नाम्लो लिन जानु पर्यो गाइस फेरि। लाई फेरि गोठ फर्किँदैछु है म चाहिँ। ड्याडी चाहिँ त्यहाँनिर टनेल बनाउँदै हुनुहुन्छ। हावाहुरीले क्षति पुर्याएपछि गर्नु पर्यो। अब नाम्लो चाहिँ कस्तो घरको पनि खान मन लाग्यो। नाम्लो कसरी निकाल्ने त?
खै नि।
ल अपी अपी छोरी चिप्लेर लड्छ होला। उयो ठुलो ढुङ्गामा टेक माथि बिस्तारो, ठुलो ढुङ्गामा। आट। ठुलो ढुङ्गामा टेक।
सुते क्या?
होइन छैन सुतेको। लु खेतबारी आउनेहरूको रहर पुरा भयो नि। भोलिबाट आउने कि नआउने? नआउने? जहाँ जहाँ झुस्किरा हुन्छ।
झुटकिरा हुन्छ, जहाँ जहाँ म झुटकिरालाई मारिदिन्छु।
लु भन, को कसले माया गर्नुहुन्छ अरे छोरीलाई?
पनिकाले, पनारीले, बुबाले अनि ठुलो मामाले कुटेर राख्नुपर्छ। कति भन्नु हँ?
ल हिँड न, हिँड नि त, कति भन्नु हाँ? आऊ छिटो।
पनिकाहरूले दिनु।
ल साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ है। ल साथीहरू, म चाहिँ खेतबारीबाट आएर पनि छोरीलाई चाहिँ नुहाइदिएँ। आया, छोरीलाई चाहिँ नुहाइदिएँ। अनि अब खाजा बनाएर लिइसकेँ साथीहरू खानालाई। यो कपाल चाहिँ के हो, गर्मी भइसक्यो साथीहरू, चिसो पानीले नुहाउँछु भने चिसो पानीले नुहाइदिएको, कहाँ सक्नु चिसो पानीले नुहाउनु बच्चा होइन। लु यता हेर्दा त। अनि साथीहरू चाउचाउ म पपकर्न पनि लास्ट भएछ, सकेछ, यति नै रहेछ। अनि साथीहरू चाउचाउ एउटा त लिएको थिएँ, अनि चाउचाउ छोरी र मलाई झोल लाएर लिएको। अनि छोडा न छोडा आलु, मेरो छोरीलाई चाहिँ आलु धेरै मनपर्छ क्या, त्यही भएर। ल खाऊँ न त, छोरी पनि खाऊ, मामु पनि खान्छु। ल ल है साथीहरू, म चाहिँ खाँदा खाँदै मोबाइलको चार्ज सक्यो भनेर चार्जमा लगाइदिएको थिएँ, फेरि दिमागमा केही कुराहरू आयो क्या, अनि फेरि कुरा गर्दै खाऊँ न त भनेर चाहिँ अनि फेरि आएँ साथीहरू। आलु पनि मजाले पाकेन रहेछ हौ, ठुलो आलु चाहिँ।
अनि यो पनि पाकेन।
खाऊ न, ल्याउ मामा खान्छु। ठुलो थियो आलु चाहिँ।
यो मात्रै पकेको रहेछ।
साथीहरू, म चाहिँ खाजा खाँदा खाँदै फेरि मोबाइल चार्ज छैन भनेर खाइन्जेल चाहिँ चार्जमा लाउँछु भनेर चाहिँ नि। ल है साथीहरू, हामी चाहिँ खाजा साजा खायौँ, रात पऱ्यो, अब सुत्ने अरे क्या। अಯ್यो, एकछिन सुत्नु पऱ्यो। कति लुगा धुनु भनेर मैले चाहिँ नखोले बसेको क्या, दुःख दुःख दिनकै लुगा धुनुपर्छ। बिहान पनि तन्नाहरू धोएँ, हिजो पनि कपडा धोएँ, अब नानीलाई नुहाइदिए अहिले आएर फेरि धुनुपर्ने। ल मेरो मुटु चाहिँ यहाँनिर, मुटु र कलेजो सुतेको है हामी, मुटु र कलेजो सुतेको है। ऊ चाहिँ खालि त्यस्तो त्यस्तो कुराहरू त्यहाँ लिएर राखेको थियो त, उसले त कति बेला देखेछ देखेछ है। ल साथीहरू, बाई बाई।